नमस्कार साथीहरू, स्वागत छ तपाईहरूलाई एलके बुलेटिन युट्युब च्यानलको नयाँ भिडियोमा। आजको भिडियोमा हामी धेरै मानिसहरूले सोध्ने एउटा महत्त्वपूर्ण विषयको बारेमा कुरा गर्नेछौँ, रोमानियाको वर्क पर्मिट कसरी लिने। यदि तपाईँ विदेशमा काम गर्न चाहनुहुन्छ र विशेष गरी रोमानिया आउने योजना बनाइरहनु भएको छ भने यो भिडियो अन्तिमसम्म हेर्नुहोस्, किनकि आज हामी प्रक्रिया, आवश्यक कागजात, खर्च, तलब र सावधानीहरू सबै कुरा बताउनेछौँ। सबैभन्दा पहिले कुरा गरौँ, वर्क पर्मिट भनेको के हो? वर्क पर्मिट भनेको रोमानियामा विदेशी नागरिकले कानूनी रूपमा काम गर्न पाउने अनुमति हो। यदि तपाईँ रोमानियामा काम गर्न चाहनुहुन्छ भने त्यहाँको कम्पनीले तपाईँका लागि वर्क पर्मिट निकाल्नुपर्छ। वर्क पर्मिट कसरी पाइन्छ? यसको प्रक्रिया यस्तो हुन्छ। पहिलो चरण, सबैभन्दा पहिले रोमानियाको कम्पनीले तपाईँलाई जब अफर दिन्छ। दोस्रो चरण, त्यसपछि कम्पनीले रोमानियाको सरकारमा तपाईँको नाममा वर्क पर्मिटको लागि आवेदन दिन्छ। तेस्रो चरण, वर्क पर्मिट स्वीकृत भएपछि तपाईँले आफ्नो देशबाट वर्क भिजाको लागि आवेदन दिन सक्नुहुन्छ। चौथो चरण, रोमानिया पुगेपछि तपाईँले रेसिडेन्स पर्मिट बनाउनुपर्छ, जसले तपाईँलाई त्यहाँ कानुनी रूपमा बस्न र काम गर्न अनुमति दिन्छ। अब कुरा गरौँ आवश्यक कागजातहरू के के हुन्। रोमानियाको वर्क पर्मिटका लागि सामान्यतया यी कागजात चाहिन्छ: वैध पासपोर्ट, पासपोर्ट साइज फोटो, रोजगार सम्झौता, जब कन्ट्र्याक्ट, शैक्षिक प्रमाणपत्र, medical report, police clearance certificate. अब सबैलाई चासो लाग्ने कुरा, तलब कति हुन्छ? रोमानियामा काम अनुसार तलब फरक हुन्छ। सामान्यतया फ्याक्ट्री काम लगभग 500 देखि 800 युरो, वेयरहाउस काम 600 देखि 900 युरो, कन्स्ट्रक्सन काम 700 देखि 1000 युरो। केही कम्पनीहरूले बस्ने ठाउँ र खाना पनि उपलब्ध गराउँछन्। अब कुरा गरौँ ध्यान दिनुपर्ने कुरा। रोमानिया जाने क्रममा धेरै मानिसहरू नक्कली एजेन्ट वा स्क्याममा पनि पर्न सक्छन्। त्यसैले सधैँ आधिकारिक कागजात जाँच गर्नुहोस्, वर्क पर्मिटको कपी हेर्नुहोस्, बिना कागजात ठूलो रकम नदिनुहोस्। यदि तपाईँ रोमानियामा काम गर्न आउने सोचमा हुनुहुन्छ भने पूरा जानकारी लिएर मात्रै निर्णय गर्नुहोस्। आजको भिडियो यत्तिकै। यदि तपाईँलाई यो जानकारी उपयोगी लाग्यो भने भिडियो लाइक गर्नुहोस्, च्यानल सब्स्क्राइब गर्नुहोस् र बेल आइकन पनि थिच्नुहोस्, ताकि यस्तै नयाँ जानकारी तपाईँले समयमै पाउन सक्नुहुन्छ। धन्यवाद। फेरि अर्को उपयोगी भिडियोमा भेटौँला।